चन्दनमतिकं भस्माणि समर्पयामि।
यहाँ के के हालेको छ नि?
नमस्ते हजुर, म चाहिँ वुल्भरिन धुरा। आजको हाम्रो भिडियो चाहिँ ढोरबराई, अकालामाई र छाप्तीबारा मन्दिरको हुनेछ। तर भिडियो लामो हुने भएर चाहिँ हामीले छाप्तीबाराई मन्दिरको चाहिँ अर्को भिडियोमा हाल्छौँ। यो चाहिँ ढोरबराई र अकालामाई देवीको मात्रै हुनेछ। यो चाहिँ बिहानको समय हो, 4:30 भएछ र यो पृथ्वी हाइवे कुहिरो लागेर केही नदेखेर चाहिँ हामीले चाहिँ भिडियो चाहिँ अब डाइरेक्ट ढोरबराईतिर पुग्दाखेरि बनाउनेछौँ है।
पुग्न पुग्न लाग्छौँ अब। लास्ट उकालो हो यो। यस्तो चिसो, शीत परेर अहिले यसो रोकाएर रेस्ट गऱ्यो अनि अब फेरि हिँड्यौँ हामी। अब चाहिँ आउनै लाग्यो। ल यही हो उकालो अब लास्ट। ल ढोरबराईको यो चाहिँ पार्किङ एरिया हो। यस्तो कुहिरो लाग्छ है। अब अलिकति उकालो छ, त्यसपछि हामी ढोरबराई मन्दिर आयो। उकालो त खरो छ त है। होइन। होइन।
के चाहिन्छ? 100 रुपियाँमा टोकरीको सामान पुरै आउँछ है।
हुन्छ।
जम्मा 100 रुपियाँमा टोकरीको। टोकरी सेटिङ के भन्छ, 100 रुपियाँमा पुग्ने हो।
बल्ल उज्यालो हुन लाग्यो है। यहाँ परेवा पाइन्छ। होइन, बरु चिया खानु पर्यो। चिया खाऊँ, चिया खाऊँ। चिसो नि भयो, चिया नि खानु पर्यो। होइन, एकदमै टिपिकल चिया खाने मजाको।
हामीले यहाँ चिया पिउँदै गर्दा हामीले के भेटायौँ भन्दाखेरि यहाँको दिदी दाईहरू चाहिँ धेरै पहिला बसाइँ सरेर आउनुभएको रहेछ। धेरैजना हामीले चाहिँ स्याङ्जाको, पोखराको र यहीँ तनहुँतिरको पनि मान्छेहरू यहाँ आएर यसरी बस्नुभएको रहेछ र धेरै समय पनि भइसकेको रहेछ। भन्नै पर्दाखेरि चाहिँ यो ढोरबराई मन्दिरको यात्रा चाहिँ मेरो पहिलोपल्ट हो। प्राय म चाहिँ छाप्तीबारा जाने गर्दथेँ। तपाईँहरूले मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ छाप्तीबारा मन्दिरको यात्रा र तपाईँहरूले कम्पेयर गर्नुहोला छाप्तीबारा मन पर्यो कि ढोरबराई मन पर्यो भन्ने गर्छ। यो छाप्तीबारा, ढोरबराई, बाराही मन्दिरहरू सबै दिदीबहिनी हुनुहुन्थ्यो। त्यसैले तपाईँहरू चाहिँ छाप्तीबारा, ढोरबराई र बाराही मन्दिरहरू घुम्न चाहिँ नभुल्नुहोला है। यो तिनै मन्दिरको विशेषता नै माछा, देउता नै माछा हो। त्यसैले तपाईँहरूले यो भिडियोमा पनि धेरै माछाहरू देख्न सक्नुहुन्छ र छाप्तीबाराको भिडियोमा पनि धेरै माछाहरू र त्यहाँको कहानीहरू, माछाको कहानीहरू पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अब हामी ढोरबराई मन्दिरको प्रवेशद्वारबाट भित्र छिरिसक्यौँ। एकदमै प्राकृतिक वातावरणमा भएको हुनाले तपाईँहरू यहाँ आउँदाखेरि आनन्द महसुस गर्न सक्नुहुन्छ। जताततै हरियाली, पानी र देउता माछा तपाईहरुले देख्न सक्नुहुन्छ। हामी चाहिँ एका बिहानै यस मन्दिरमा आएको हुनाले हाम्रो पुजारी बाजेले आफ्नो पूजा पनि भ्याइसक्नु नभएको रहेछ। त्यसैले हामी एकछिन चाहिँ यहाँ यस मन्दिरको प्राकृतिक मनोरममा भुल्यौँ। एकदमै रमाइलो छ। तपाईहरु पनि आएर घुम्न चाहिँ नबिर्सिनु होला।
है, यो चाहिँ ढोरबाराही मन्दिरको सेरोफेरो हो। मन्दिर चाहिँ यता भयो।
ओम हर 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 गङ्गा हर हर लोक हर रोग हर हर। ओम नमः शिवाय। ओम नमः शम्भवाय नमः शङ्कराय नमः वसुवसाय नमो नरवासाय नमो नीलकण्ठाय हरि ओम। ओम शम्भो सदाशिवार्पणं ब्रह्मा विष्णु महेश्वर पूजनं हरि ओम। शम्भो सदाशिवार्पणं हरि ओम। नमः शिव बाबु
यो चाहिँ तनहुँ जिल्लाको ढोरबाराही मन्दिर भनेको यही नै हो हजुर। शान्त, एकदमै पिसफुल इन्भाइरोमेन्टमा बसेको छ। यस्तो खोलाहरू नै। स्क्वायरल। यसरी मैला चाहिँ फ्याँक्नु नहुने।
यस मन्दिरको विशेषता भनेको नै यो सानो पोखरी हो, जहाँ चाहिँ देउता माछाहरू बस्नुहुन्छ। अनि यस पोखरीको विशेषता के छ भन्दाखेरि यो पानी घट्ने र बढ्ने हुन्छ। मैले यसको भिडियो चाहिँ टाइम ल्याप्समा राखिदिएको छु, हेर्न नभुल्नुहोला। र यो अर्को मान्यता यो पोखरीको के छ भन्दाखेरि चाहिँ सानो बच्चाहरू बोली नफुटेको, बोल्न नसक्नेहरूलाई चाहिँ यहाँ डुबुल्की मारेर लग्यो भने चाहिँ बोल्ने हुन्छ भन्ने धार्मिक आस्था छ।
ओम नमो भगवान श्री सूर्याय नमः। रवि सूर्य नमः। सूर्य भगवान पूजन हरि ओम। अर्घ्यास्मणि पूर्यास्मणि शुद्धं जलं तीर्थजलं चन्दनं कस्तूरी तिलकचन्दनं चन्दनमचतौ पस्माडी समर्पयामि। रवि सूर्याय नमो सूर्यनाम भगवान् श्री सूर्यनाम पूजन हरिओम चन्दनमचतौ पस्माडी समर्पयामि। हरिओम सदा जय माता जय अम्बे जय काली महाकाली सकलक्ष्मी सरस्वती देवी देवतानि वचनानि कर्महत्यसमनानि तानि तानि विनाशेषु सर्वक्षेण पदे पदे लक्ष्मी सदा। ओम नमः भगवान्। हे भगवती माता, हे अग्नि देवतमजलं दीपनं दीपगणं चन्दनं कस्तूरीचन्दनं चन्दनं तिलकचन्दनं चन्दनमचतौ तस्मादि समर्पयामि। अग्निः देवतार्यं चन्दनमचतौ तस्मादि समर्पयामि।
तपाईँहरूले याद गर्नुभयो कि भएन, यो पानी घट्दै गयो अहिले। र माछाहरू चाहिँ सबै उता पानीको मुहान जहाँबाट पानी आउँछ त्यतातिर धेरै गइसक्यो है। र मैले भनिसकेँ, मैले यसको फुल भिडियो चाहिँ मैले टाइम ल्याप्समा नेक्स्ट भिडियोमा अपलोड गर्नेछु है।
के अरे यहाँ ए भेला आउने बेलामा सबै माछा उता जाने।
हजुर, हेर्नु न माछा जति अगाडि गयो नि।
हजुर हजुर। एकचोटि भूकम्पमा त अलि आउन छोड्यो भन्ने कुरा थियो।
होइन, यस्तो हुन्छ यो कहिलेकाहीँ 5-7 घन्टा पनि नआउन सक्छ होइन।
हजुर हजुर।
त्यस्तै परेको भूकम्प।
हजुर हजुर।
अब बिस्तारै बढ्दै गएको थियो, एकछिनपछि अलिक ठुलै देखिन्छ कि।
हजुर हजुर हजुर।
सबै माथि गएको माछा।
त्यही दिन भेल आउने बेला मैले अघि नै भनेको थिएँ नि त पहिले, ठ्याक्कै माछा जति हेर्नु त भेलतिर अब त्यो अब बिस्तारै भेल आउँछ कि।
हजुर हजुर।
अब अहिले त पानी कति पनि बढेको थिएन, अहिले हेर्नु पानी पनि बढेर हल्लिएर आएको देखियो नि।
हो
यो ढुङ्गै ढाक्न लाग्यो होइन।
यहीँनिर बढ्नु लाग्छ। हजुर हजुर।
हो।
अब यो बिस्तारै बढ्दै जान्छ। यो अहिले पूजा गरेको शिलाहरू पुरै ढाक्छ कि।
अघि नै त ऊ त ढुङ्गा नि उस थियो नि भाइ, ऊ त टुप्पाको ढुङ्गा नि निस्केको थियो क्या।
यो पूजा गरेको शिलाहरू पनि ढाक्छ, यही शिलाहरू डुब्छ कि यो पूजा गरेको
यही डुब्नु लाग्यो, यही डुब्यो कि यो खाली थियो, अब यो यत्रो माथि आइसक्यो।
खाली थियो। यो अहिले मैले पूजा गरेँ नि शिला,
हजुर,
हजुर।
यो पुरै डुब्छन्।
यो ढाकिसक्यो त पानी आइसकेको छ।
भनेपछि आधी घन्टा नि भएन, 25 मिनट जतिमै
ल भएन भन।
हजुर हजुर।
आइहाल्यो।
औ आयो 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 आयो।
अँ आयो आयो। ल ढाकी, यो त ढाकिसक्यो नि त।
ढाकिनु लाग्यो। यो त नि त्यहाँ माथि आइपुग्यो होइन।
अँ, त्यहाँ माथि आइसक्यो।
हेरेर बिचको पुवालबाट आउँछ,
हजुर।
हजुर
अघि
बिचको पुवालबाट अहिले ढलबाट आइरहेको होइन, बढ्दै बढ्दै बिचको पुवालबाट।
हजुर
अहिले जुन माछाहरू पनि नि यता यताबाट आइरहेको कि पानी, यो त साइडबाट आएको पानी बगेर ऊ बसेर पनि यताबाट आएको देखिन्छ होइन।
हजुर। त्यो बिचको परबाट। अँ हजुर अँ हजुर।
अब यो बिचको पुवालबाट
अँ
ढाकिन लाग्यो है अब।
ढाकिन।
ल चाहिँ ढोरबराई।
अब एकछिनपछि खोलाको आवाज पनि ठुलो आउँछ, अहिले त्यति आएन होइन।
हजुर।
एकताल त्यो डाँडा गएको छ कि यो आवाज अलिक सानो छ नि।
ए। हजुर।
अनि खासै त्यति निहालेर सुन्नुपर्छ होइन।
हजुर।
अनि एकछिनपछि पानी गर्दा कपडा त आधा भयो त, 10 दिन जति भयो त कपडाको।
है, डुब्न लाग्यो होइन।
डुब्यो, डुबिसक्यो यहाँ आयो पानी। यो अब अलिकति बाँकी छ, यो नि अलिक यो डुब्यो अब यो होइन, यहाँ माथि आइपुग्यो अब। उ त्यही डुब्न लाग्यो।
पानीको आवाज पनि आयो।
आउँछ आउँछ, सब डुब्यो।
हो, डुब्यो है।
डुब्यो। अब यो बाँकी छ कि अलिकति। डुब्यो।
सब डुब्यो है त।
यो मात्रै बाँकी छ थोरै। यतापट्टि
मोजा नि खोल बाबु, त्यो मोजा लगाएर फोहोर बनाउँदै हिँड्नुभन्दा खोलेर अहिले गर्ने।
डुबेको सबै डर रहेछ मान्छे।
भने होइन भाइ।
खतरा आउँदो रहेछ पानी। त्यो खाली थियो हो उता नि डुब्न है।
कति ठुलो हो क्या?
यो त नि घरेर बनाउँदो रहेछ नि त।
यहाँ उसो भएपछि चाहिँ ठुलो भएपछि उता नि ठुलो झर्ना खस्ने रहेछ।
यतातिर।
यता पानी गयो नि त। हामी छुनु पऱ्यो नि त भाइ त्यो पानी त। खै जुत्ता फुकाएर जाऊँ समात्नु, यसमा त म गर्छु नि है।
नजाने सिक्यो नि त। है, टक्क पानी बग्न लाग्यो भने माछा अघि जाने रहेछ। यता बढ्यो भने।
अब चाहिँ घट्दो क्रममा है। ल ढुङ्गा निस्क्यो अब चाहिँ फेरि। अब हाम्रो ढोरबराईको यात्रा पनि सकियो है। मन्दिरको चाहिँ अब बाटोको चाहिँ अलिअलि अझै पनि आउँदैछ। बिहान आउँदा राति भयो, अहिले चाहिँ अब उज्यालोमा हल्का दृश्यहरू खिचिँदै गइन्छ। एकदमै चिसो, बिहान त शीतले हानेर कपडा सब भिज्यो।
ढोरबराईको भ्याइयो दर्शन। अब चाहिँ हामी अर्को डेस्टिनेसनतिर।
यो तपाईहरुले देखिराख्नु भएको खोला चाहिँ सेती खोला या गण्डकी खोला पनि भन्ने गर्दछ। यस खोलाले चाहिँ ढोरबराई र खैरेनीटारलाई छुट्याउने गर्छ। यो खोला बग्दै बग्दै गएर डमौलीमा गएर मिसिन्छ मादीसँग।
ओहो, गुड मर्निङ भाइ,
गुड मर्निङ साहुजी, गुड मर्निङ।
यार सरप्राइज भयो यार, कहाँ बस। शिखर 2.5।
साहुजीले पुरा यहाँ रमाइलो। यता युके रहेछ, यता अमेरिका रहेछ क्या।
अब चाहिँ हामी अकलामाई देवीको मन्दिरमा आइपुग्यौँ। तपाईहरू धेरैजना पोखरा बागलुङबाट काठमाडौँ जाने बेलामा यो पृथ्वी हाइवे हिँड्ने बेलामा खैरेनीटार कटेर डमौली आउनुभन्दा अगाडि देखिने मन्दिर हो यो। यहाँ धेरैजनाले के को मन्दिर होला भनेर सोच्नुभयो होला। यो चाहिँ अकलामाई देवीको मन्दिर हो। यो मेरो पहिलो भिजिट हो, र तपाईहरू पनि जाऊँ है सँगै।
जुत्ता चप्पल राख्नु होला।
यहाँ आऊ कि यहाँ आऊ।
ल कता मन्दिर? पहिला अर्कै थियो, अहिले त्यस्तो बनाएछ। ल है, हामी अकला देवीमा। ल, दर्शन पनि भयो, टिका पनि लगाइयो। अब चाहिँ हामी अकला माईको देवीबाट अब तल झर्ने। अकला देवी मन्दिर पनि घुम्ने है, यही नै हो। त्यो पोखरा र दमौलीको बिचमा छ मन्दिर। तपाईँहरू नै आउन सक्नुहुन्छ। अलि माथि टाढामा रमाइलो ठाउँ छ।
अहिले चाहिँ हामी छाब्दीबारातिर लागियो। अकलामाई देवी र ढोरबाराई मन्दिरको दर्शन पनि हामीले गऱ्यौँ। र अहिले चाहिँ पृथ्वी हाइवे अलि ठुलो बनाउने क्रममा भएको भएर बाटोमा धुलोहरू अलि बढी नै छ। तपाईँहरू यति बेला चाहिँ हिँड्न चाहनुहुन्छ भने चाहिँ चस्मा मास्कहरू चाहिँ लाउन नबिर्सनु होला है। र अब चाहिँ हामी दमौलीतिर लाग्यौँ र हामी नेक्स्ट भिडियोमा छाब्दीबाराको दृश्य देखाउनेछौँ। धन्यवाद।